हेलो हेलो गाइज, हामी चाहिँ आज तल भोटे पुलमा रहेको स्रोताङ भन्छ हैन, स्रोताङ अर्ग्यानिक, त्यहाँ चाहिँ नयाँ ब्रान्च खोल्नु भएको छ। अस्ति मङ्सिर 1 गतेदेखि भनेको चाहिँ सुनेको छु मैले नि फेसबुकमा, तर गएको छुइनँ। आज चाहिँ म पहिलोचोटि जाँदैछु। जानेको लागि चाहिँ यहाँ मेरो छोरा छोरीहरू छ होइन, तर यो जेन्जीहरू बिहानदेखि डुलेको डुलेको छ, घरमा बास छैन होइन। अनि ठिक्कै यिनीहरू घर आइरहेको थियो, अनि म पनि रेडी भएर बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अहिले हामी जाँदैछौँ त्यहाँ अर्ग्यानिक के के छ, यसो कोदोको पिठो, चामलको पिठो के के पाउँछ हेरौँ, दाल, गुन्द्रुक, सिन्की। अस्ति सिकुटीहरू पनि देखाइराख्नु भएको थियो त, हुन त त्यहाँ अब सबै थोक अर्ग्यानिक भन्नुहुन्छ होइन। हेरौँ अब त्यहाँ गएर के के रहेछ अनि के के मनपर्छ आफूलाई, के के चाहिन्छ घरको चिजहरू लिएर आउनेछु। अहिले चाहिँ हामी यहाँ राँगाचोक आइपुग्यौँ। हामी जाँदैछौँ, तल्लो बाटो झर्नुपर्छ, धनकुटे रोडको बाटो झर्नुपर्छ। हामी चाहिँ ल जाँदैछौँ, त्यहाँ के के पाउँछ तपाईँहरूलाई भिडियोमा जस्तोको तस्तै म खिचेर देखाउँछु है। Srotang organic farm private limited, गमलाहरू, फुलहरू, सब्जीहरू कहाँ हिँडेको तिमीहरू? ए यताबाट घुम्नुपर्ने। यसलाई चाहिँ हामी धनकुटे रोड भन्छौँ है। जाउँ भित्र के के छ हेरौँ। अब हामी भित्र जाँदैछौँ, हाम्रो छोराछोरी भित्र गइसकिसक्यो। ल के के रहेछ त हेरौँ त। आज पहिलोचोटि आएको छु म पनि। उता गाँठा नपर न हौ, सुई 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 हिँडौँ, हेरौँ चट्टसँगले के के छ। अनि छुर्पी, ग्रिन टी है। ओहो यहाँ हेर न, सुँगुरको मासुको सिकुटी र राँगाको सिकुटीहरू रहेछ। यता सबै गमलाहरू रहेछ। यो चाहिँ नरिवलको जुसको मल, गमला, माटो, मल चाहिएको छ, अलिकति मल पनि चाहिएको छ। यो मल होइन त, मलहरू एक पाकिट 5 केजीवाला मल पनि लानु पर्यो। नरिवलको जुसको घिउ, यो चाहिँ के हो? ए बेसन, मटर। ए यो भटमास नयाँ हो र? ए नयाँ आएछ। त्यही त। दाल कसरी छ यहाँ यो रजली? 330। त्यही त, अस्ति कस्तो नयाँ दाल कहिले आउँछ र खाम खाम भएको थियो कि तल मङ्गलबारेबाट ल्याएर त अलिकति चाख्यो, तर साह्रो फोहोर थियो र। यो चाहिँ के के को जुसहरू हो? जुसहरू, आलु, लाली गुराँसको जुस यहाँ पनि छ, ल्वाङ, सिक्ने कटुस, कपडाहरू पनि रहेछ। ए जुत्ताहरू, जिरा, धनियाँ, जिरा, धनियाँ, चामलहरू हेरौँ न त यहाँ। यहाँ हेर त, त्यही त ब्ल्याक राइसहरू हेरौँ न। उयो होइन, यो ब्राउन राइसहरू होइन, यो ब्राउन राइस। यहाँ कुन कुन चामलहरू, माथिको बासमती लोकलहरू भन्दै हुनुहुन्थ्यो क्या, ट्राई गर्नु लैजाउँ न। यहाँ नाम पनि लेखेको छ नि, हेर न यहाँ अन्दिमको चामल, यहाँ हेर त नामहरू लेखेको छ क्या सबै।
बासमती चामल हेरे
अन्त
यो मार्सी रिसाल तैँले अस्ति यही मार्सी मागेको होइन?
सबै यहाँ चाहिँ नानी यो ठुलो खालको यो फापरको पिठो नानी, फापरको पिठो अनि कोदोको पिठो सबै लगाऊँ न मिलाएर।
मिक्स गरेर खाने बानी भएको छ कि कोदोको सातु हौ।
मम्मी मैले हिजो भर्खर साथी लगेँ क्या, यो के गर्यो चनाकै लगेँ क्या मैले हिजो भर्खर फेरि।
अनि यो मकै कस्तो मिठो हुन्छ है, कुरुक कुरुक खाएको। मैले नि उता खाएको मिक्स क्या, हाम्रो कोसेली मिक्स खाजा हो, यो पनि लानुपर्छ। फापरको, कोदोको, चामलको अचारहरू, माछा। यहाँ चाहिँ सबै अचारहरू। कोदो र फापर मिक्स गर्नुपर्छ क्या माया, नरम पनि हुन्छ। बफ अचार, पोक अचार, अचारहरू रहेछ, डेली पोक। चोको पिठो भनेको चाहिँ के हो?
चोको अरे हौ, पिठो नि हो क्या कोदो।
चोको होला नि अब।
यो चाहिँ हो फापरको नुडल्स।
मैदा चाहिँ राम्रै होला।
कलर लाग्यो क्या त्यो चाउमिन।
यो के अरे, यो के अरे यसको नाम
ए जौ मकै र भटमासको रेप दाना अनि अनि त यो त के गाजरको जस्तो बोट जस्तो छ त नि।
यो हौ।
होइन यो उयो हौ, गाजर होइन कि,
अनि त्यसको चाहिँ हरियो निकालेको होला भन्ने खोजेको क्या।
मलाई कस्तो मुखमा आयो।
यहाँ हेर न, हौ त्यो गाजर।
गाँजा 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 के
आम्मामा कालो चाउमिन होला यो के को अरे, कोदोको। ट्राई गर्नु लैजाऊँ न यहाँ।
तपाईँको भरे के होला पकाउनु आउँदैन।
फागुनको नुडल्स मात्दैन हौ। ओट्सहरू यो थुक्पा लैजाऊँ न एउटा हरियो कलरको, पकाएर खाऊँ। मात्दैन हौ, त्यो कलर लगाएको मात्रै कहाँ त्यसो।
ल्याउनु न, यहाँ पनि छ, यहाँ पनि छ।
यो पिठोहरू के के को? कोदाली।
यो लाने तपाईँहरूलाई त यही लाँदा ठिक होला, यही लाने।
म त ठुलो खालकै फिलुङ्गे फुलुङ्गे भन्छ, यही कोसेली लग्नुपर्ने क्या, फिलुङ्गे लानु पऱ्यो।
सबै रहेछ हौ, कस्तो मजाले क्या।
के अरे
वालनट, किसमिस, के हो काजु, के हो अन्जिर, सनफ्लावर सिड, यो डेट्सहरू, यो नट्स, अनि यो यहाँ मिसिरी पनि रहेछ।
यो मैले गहुँको चिउराहरू।
पहिला सानोमा कति खान्थ्यौँ, बोजूले दिनुहुन्थ्यो चनाहरू। लङ ट्राभल गर्दा चाहिँ ठिक हुन्छ।
भिडियो हाल्छ अनि
हामी चाहिँ स्रोताङ अर्ग्यानिक फार्मबाट चाहिँ सामान किनेर घर फर्किँदैछौँ। अहिले कल्याण चोक आइपुग्यौँ। मैले त्यहाँबाट के के सामान किनेर ल्याएँ त्यो चाहिँ म तपाईँहरूलाई घरमा गएर देखाउने छु। कहाँ हिँड्यो यो बस चाहिँ आज? बस कता गएर आएछौ? हाम्रो घर यताबाट जाँदा नि पुग्छ, यताबाट जाँदा नि पुग्छ है। ल मैले के के सामान ल्याएँ त्यो चाहिँ म घरमा गएर देखाउने छु। आज मैले फर्स्टचोटि गएको नि त।
यसरी यहाँ गाडीमा के अरे यो गमला कसैले देख्नु बन्काउँदा ठिक्क हुने रहेछ।
जाम जाम हामी घर जाउँ। ल आज मैले स्रोताङ अर्ग्यानिक फार्मबाट किनेर ल्याएको सामानहरू यो तिनजुरे लोकल कोदोको पिठो, चारकोल सफ साबुन अरे, यो पनि पहाडी सिस्नो बिस्कुट, अनि यो मार्सी चामल, अनि त्यसपछि यो चामलको पिठो, अनि यो कोदोको पिठो, अनि यो फापरको पिठो। म चाहिँ जहिले पनि फापर, कोदो र चामलको पिठोलाई चाहिँ मिक्स गरेर मोलेर राख्छु, अनि मलाई ढेँडो खानु रोटी खानु सजिलो हुन्छ। अनि यो चाहिँ के अरे फिलुङ्गे 2 केजी ल्याएको छु। अब यसलाई धोई पखाली गरिएर भरे भोलि कुन दिन हुन्छ भ्याएको बेलामा यसलाई म फिलुङ्गे कुट्नेवाला छु। अनि यो चाहिँ चाउमिन, जौ, मकै, भटमास, अनि के हो हेप भनेको थाहा छैन, दाना हेप पिना बनेको थुक्पा अरे। यो चाहिँ बाहिरबाट चाहिँ गाँजाको कलर लगाएर छ। अनि यो चाहिँ मल ल्याएको मेरो माथि अब गमलाहरूलाई लाउनु छ नि त, माटोमा मिक्स गरिवरी 5 केजी। अनि यो तोरीको तेल, अनि यो किवीको जुस ल्याएको छु। आज मैले यति नै ल्याएँ अर्ग्यानिक। अब यो म ट्राई गर्नेवाला छु कोदोको बिस्कुट कस्तो छ, अनि त्यसपछि फेरि फेरि पनि जाँदै गर्नेछु। आजलाई मेरो सामान यति नै। आजलाई मेरो सपिङ हो यो थोरै। एकछिनको लागि यसो छोराछोरीसँग जाऊँ न हौ, कस्तो छ त्यहाँ हेरौँ भनेर। अनि मेन चाहिँ खास चाहिँ मलाई मेरो सकिराखेको चाहिँ यो कोदोको पिठो अनि फापरको पिठो र चामलको पिठो चाहिँ मसँग थिएन, एकदम यो चाहिँ अर्जेन्ट चाहिएको थियो। अरू चाहिँ मैले अब गएको बेलामा ल्याइहालौँ भनेर यसो देखेपछि ल्याइहालेको हो होइन। बाई बाई। मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई हेरेर प्रतिमा भ्लग्सलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye bye.